भूकम्प पीडित, बाढी पीडितलाई राहत बाँडेको जस्तै नागरिकता बाँड्दै जाने हो भने देशको अवस्था के हुन्छ भोलि? एक हातमा नागरिकता एक हातमा सिन्दुरको व्यवस्था थियो। यही व्यवस्था अन्तर्गत सरिता गिरीहरू, सीतादेवी यादवहरू, रेणु यादवहरूले यसरी नै नागरिकता लिए, जसको कारण अहिले केन्द्रमा नै समस्या पर्यो। 5 कोठाको घरमध्ये 5औं नम्बरको कोठा चाहिँ नागरिकता फाँट हेर्नुहोस्। र पछि प्रहरीले तपाईँको छानबिन गर्दाखेरि त्यो सबै भेट्यो र त्यहाँ एक बाक्सा नागरिकता देखियो। प्रशासनिक अधिकारी नै आफै, सिडिओ नै आफै ड्याङ्काड्याङ धसाइहाल्ने। एउटा नागरिकताको 40,000मा बेचेको उहाँले, हेर्नुहोस् है, प्रति नागरिकता 40,000मा बेचेको।
प्रति नागरिक
यो कुरा तपाईँको फ्याक्ट कुरा, फिक्सन होइन। तपाईँ अहिले भर्खर फोन लाउनु सिडिओ कार्यालयमा पर्साको, तपाईँले थाहा भइहाल्छ उहाँ जेलमै हुनुहुन्छ। यो चाहिँ कसले गरे? बिन्दा शाहले। काम कारोबार व्यवसायको सिलसिलामा कति करिब 1 करोड भारतीयहरू बसोबास गरेका छन्। त्यसमध्ये 48%लाई चाहिँ हामीले नागरिकता दिलाउन सफल भइसकेका छौँ। बाँकीलाई पनि नागरिकता दिलाउनको निमित्त नेपालका राजनीतिक दलहरूलाई हामीले प्रेसर गरिरहेका छौँ भनेर त स्पष्ट भन्नुभएको छ। बिहारको एक तिहाई मात्रै जनसङ्ख्या नेपालमा आयो भने नेपाल हुने सिङ्गो देश अल्पमतमा पर्छ। सरिता गिरीले त बोर्डरमै गएर TV9 भन्नेलाई इन्टरभ्यू दिनुभयो, तपाईँले हेर्नु होला हेडिङ्स, नेपालका दबङ सांसद भनेर आयो।
मजाले मजाले
हेर्नुहोस्, आएको आएन।
सरिता गिरी,
अङ्ग्रेजकै पहिलो पुस्ताबाट यस्तो भइसकेपछि दोस्रो पुस्ता त वंशज भएर आउँछ। हेर्नुहोस्, त्यो वंशज नागरिक भएर आउँछ, वंशज भइहाल्यो होइन।
किनभने ऊ यहीँ जन्मिएपछि त वंशज।
अङ्ग्रेजको दोस्रो पुस्ता जुन वंशज छ उसले यो देशलाई के गर्छ होला कल्पना गर्न सक्नुहुन्छ तपाईँ?
हेमन्त सर, यहाँलाई PNP खबर कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय यो विदेशी ज्वाइँलाई पनि 7 वर्षमा नागरिकता दिने कुरा जुन आएको छ, चर्चामा छ, यसमा यहाँको धारणा के छ?
अब पहिलो कुरो त नागरिकता ऐन 2063 को लागि संशोधन गर्न बनेको संशोधन विधेयक 2075 2 वर्षदेखि सङ्घीय संसद अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा चाहिँ दफावार छलफल क्रममा थियो र अहिले पनि छ। र त्यही सिलसिलामा चाहिँ अस्ति एउटा कुरा चाहिँ विदेशी बुहारी अथवा वैवाहिक अङ्गीकृतको सम्बन्धमा अथवा नेपालीले विदेशी बुहारी बिगेर ल्याउँदाखेरि त्यसको निमित्त चाहिँ के प्रावधान गर्ने भन्ने सम्बन्धमा छलफल भएको थियो। र मोटामोटी अन्डरस्ट्यान्डिङ के भयो भने त्यसको निमित्त पनि हामीले चाहिँ रेसिप्रोसिटी हेर्नुपर्छ। त्यो भनेको के हो भने छिमेकी मुलुकहरूले के अभ्यास गरेको छ त्यसलाई हेर्नुपर्छ हामीले भन्ने कुरा थियो। त्यसमा भारत, पाकिस्तान, बङ्गलादेश, मालदिप्स ती देशकाहरूका कस्ता कस्ता अभ्यास छन् भन्ने कुरा हेर्ने कुरा थियो। त्यसमा के छ भने भारतमा यदि नेपाली चेली अथवा कुनै पनि देशको चेली बिहे गरेर गइन् भने उनले चाहिँ त्यहाँको नागरिकता लिन एप्लिकेसन हाल्नको निमित्त, नागरिकता लिन होइन है, एप्लिकेसनको निमित्त चाहिँ 7 वर्ष कुर्नुपर्छ।
जस्ट फर एप्लिकेसन
त्यसै गरी पाकिस्तानमा पनि 7 वर्ष कुर्नुपर्छ। भुटानमा बच्चा जन्मेपछि त्यो दम्पतिबाट बच्चा जन्मेपछि बल्ल वैवाहिक अङ्गीकृतको व्यवस्था छ।
बल्ल
बल्ल मालदिप्समा धर्म परिवर्तन गर्नुपर्छ, तपाईँ हिन्दू हो भने हो मुस्लिम बन्नै पर्छ, बल्ल वैवाहिक अङ्गीकृतको व्यवस्था छ।
मुसलमान बन्नै पर्छ,
यस्तै व्यवस्था अरू अरू देशमा पनि छ। बङ्गलादेशमा 2 वर्षको व्यवस्था छ। तर नेपालमा चाहिँ हिजोका दिनसम्म के व्यवस्था थियो भने आएको भोलिपल्टै, अर्थात् सिधा सबैले बुझ्ने गरी भन्दाखेरि एक हातमा नागरिकता एक हातमा सिन्दुरको व्यवस्था थियो। यही व्यवस्था अन्तर्गत अस्ति मैले पटक पटक तपाईँहरूलाई भनिरहेको छु, महिलाहरूले त्यसरी नै सरिता गिरीहरू, सीतादेवी यादवहरू, रेणु यादवहरूले यसरी नै नागरिकता लिए, जसको कारण अहिले केन्द्रमा नै समस्या पर्यो। अङ्ग्रेजकै पहिलो पुस्ताबाट, पहिलो पुस्ता हो यो अङ्कित गर्नुहोस्, पहिलो पुस्ताबाट केन्द्रमै समस्या पर्यो र केन्द्रमै तपाईँको यस्तो दादागिरी र दङ्गामी सुरु
हिन्दी भाषा यहाँ लागू गर्नुपर्छ, भारतै जस्तो बनाउन आँटे पहिलो पुस्ताले नै।
हो। त्यति मात्रै होइन, सरिता गिरीले त बोर्डरमै गएर TV9 भन्नेलाई इन्टरभ्यू दिनुभयो, तपाईँले हेर्नु होला हेडिङ्स, नेपालका दबङ सांसद भनेर आयो।
मजाले मजाले
हेर्नुहोस्, आएको आएन हो।
सरिता गिरी, हजुर,
त्यस कारणले गर्दाखेरि यी अभिव्यक्तिबाट के हुन्छ भने मेरो विश्लेषण के हुन्छ भने मैले 11 वर्ष भयो नागरिकता र सिमाना मात्र अध्ययन गरेको र अङ्ग्रेजकै पहिलो पुस्ताबाट यस्तो भइसकेपछि दोस्रो पुस्ता त वंशज भएर आउँछ। हेर्नुहोस्, त्यो वंशज नागरिक भएर आउँछ, वंशज भइहाल्यो होइन।
किनभने ऊ यहीँ जन्मिएपछि त वंशज।
वंशजको तपाईँको दोस्रो पुस्ता, अङ्ग्रेजको दोस्रो पुस्ता जुन वंशज छ उसले यो देशलाई के गर्छ होला कल्पना गर्न सक्नुहुन्छ तपाईँ? त्यही भएर हामीले के भन्यो भने यो फिजीकरण सिक्किमकरणको मोडलमा गयो भन्नुको कारणै यही हो। त्यस कारणले गर्दा हामीले पनि रेसिप्रोसिटीलाई मान्नपर्छ भन्न खोजेको हामीले। अर्को कुरा, भारत हाम्रो छिमेकी राष्ट्र हो, नागरिकताको समस्या सबभन्दा बढी भारतमै छ 99%, र बाँकी त 13 देशका नागरिकले नेपालबाट नागरिकता लिएका छन्, त्यो त स्पष्टै छ होइन, हामीसँग प्रमाणै छ। र भारतको नेपालसँग सिमाना जोडिएको 4वटा प्रदेश, वेस्ट बङ्गाल, उत्तर प्रदेश, उत्तराञ्चल र बिहार होइन। बिहारको मात्र कुरा गरौँ हामी, अरूको कुरा छोडिदिउँ अहिले। बिहारमा 11 करोड, उत्तराखण्ड होइन, त्यसमा कति छ भने बिहारमा मात्र 11 करोड जनसङ्ख्या छ।
उत्तराञ्चल कि उत्तराखण्ड?
हेर्नुहोस्, नेपालको जम्मा जनसङ्ख्या 3 करोड, त्यसमा पनि 40 लाख भारतीयले नागरिकता लिएका छन् भनेर त तपाईँको भारतका राजनाथ सिंहले पनि भनिसकेका छन् होइन।
3 करोड राजनाथ सिंहले भनिसके पछिल्लो वर्षको।
राजनाथ सिंहको कुरा त 48 लाखको कुरा छ।
हजुर,
उहाँले त लखनऊमा गएर भाषण गर्दाखेरि गृहमन्त्री हुँदाखेरि नेपालका तराई पहाड र हिमालमा काम कारोबार व्यवसायको सिलसिलामा कति करिब 1 करोड भारतीयहरू बसोबास गरेका छन्, त्यसमध्ये 48%लाई चाहिँ हामीले नागरिकता दिलाउन सफल भइसकेका छौँ। बाँकीलाई पनि नागरिकता दिलाउनको निमित्त नेपालका राजनीतिक दलहरूलाई हामीले प्रेसर गरिरहेका छौँ भनेर त स्पष्ट भन्नुभएको छ। अर्को श्याम शरणकै how India sees the world भन्ने पुस्तकमा हेर्नुभयो भने त्यहाँ स्पष्ट लेख्नु भएको छ उहाँले चाहिँ 4 million Indian succeed to taking Nepali citizenship भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस्, र मुकेश कुमार सिंहले पनि त्यो कुरा लेख्नु भएको छ आफ्नो पुस्तकमा, भारतका प्रसिद्ध प्रोफेसर हुनुभयो। त्यही गर्दा यी अभ्यासहरूले हेर्ने भने पनि बिहारको एक तिहाई मात्रै जनसङ्ख्या नेपालमा आयो भने नेपाल हुने सिङ्गो देश अल्पमतमा पर्छ। त्यस कारणले गर्दा हामी चाहिँ यो भोलिका कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा थियो। तर आज फेरि के आयो भने अब विदेशी बुहारीको हकमा वैवाहिक अङ्कितको हकमा 7 वर्ष राखिसकेपछि अब ज्वाइँको हकमा पनि 7 वर्ष राखौँ भन्ने कुरा आयो। अब भन्नुहोस्, नेपालको परम्परा के हो? छोरी बिहा गरेर ज्वाइँ भाटा पठाउने हो कि ज्वाइँलाई बिहा गरेर नेपाल देशमा भित्राउने हो? छोरीले ज्वाइँलाई बिहा गर्ने हो?
होइन त, हाम्रो कल्चरमा त्यो चिज छैन।
छैन हाम्रो त कल्चरमा। त्यस कारणले गर्दा केही माननीयज्यूहरूको त्यस्तो समस्या छ। केही माननीयज्यूहरूको कस्तो समस्या रहेछ भने उहाँहरूको विदेशमा बिहे भएको र तिनका तपाईँको सन्तान पनि नेपालमा रहिरहेको डिभोर्स भएको अवस्था, कोहीको अफ्रिकनसँग भएको, कोहीको भारतीयसँग भएको, कोहीको अस्ट्रेलियनसँग भएको, कोहीको अस्ट्रेलियनसँग भएको, हेर्नु अस्ट्रियाका नागरिकसँग पनि भएको। त्यसले गर्दा तिनीहरूलाई सहज बनाउनुको निमित्त चाहिँ 4-5 जनाको लागि हेरेर हेर्नुहोस् त देशको कानुनी परिवर्तन गर्न मिल्छ, राष्ट्रहित विपरीत गर्न मिल्छ। त्यस कारणले गर्दा यो वैवाहिक तपाईँको विदेशी ज्वाइँको हकमा चाहिँ कुनै पनि हालतमा नेपाली नागरिकता दिन हुँदैन भन्ने कुरा चाहिँ हाम्रो। अर्को वैवाहिक अङ्कितकै हिसाबमा हलमा कुरामा पनि सबै माननीयज्यूहरूले नेकपा लगायत अरू दलका पनि माननीयज्यूहरूले चाहिँ 7 वर्ष राख्नुपर्छ भन्नुभएको छ, रेसिप्रोसिटी मान्नुपर्छ भन्नुभएको छ। तर नेपाली काङ्ग्रेस यो विषयमा रिजिड भयो, पहिलाको जे थियो त्यही गर्नुपर्छ भनेर तपाईँको अस्ति शेरबहादुर देउवाको घरमै बसेको मिटिङले त्यो पारित गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसरी तपाईँको बाढी पीडितमा राहत बाँडेको जस्तो चाहिँ नागरिकता बाँड्दै जाने हो भने होइन, भूकम्प पीडित बाढी पीडितलाई राहत बाँडेको जस्तै नागरिकता बाँड्दै जाने हो भने देशको अवस्था के हुन्छ भोलि, दोस्रो पुस्ताबाट यो देशको अवस्था के हुन्छ?
हजुर हजुर।
त्यस कारणले गर्दा आज त तपाईँको तराईका जनतालाई तराईकै जनताले राजनीति गर्न नपाउँदा यो अवस्था सिर्जना भएको छ। विदेशीले राजनीति गर्दाखेरि भोलि यहाँ त पहाडमा सुद्धा राजनीति गर्ने भयो विदेशी ज्वाइँहरूले आएर। त्यस कारणले गर्दाखेरि यो विदेशी ज्वाइँको समस्या फेरि पहाडमा बढी छ तराईमा भन्दा। विदेशी छोरीको वैवाहिक अङ्कितको समस्या तराईमा बढी छ र ज्वाइँको समस्या पहाडमा बढी छ। त्यही भएर यसरी चाहिँ चारैतिरबाट घेरा हालेर चाहिँ देशलाई फिजीकरण सिक्किमकरणको मोडलमा जाने हो कि भन्ने चाहिँ हाम्रो चिन्ताको विषय हो। त्यस कारणले गर्दा रेसिप्रोसिटीलाई मानेर अगाडि बढ्नुपर्छ।
पछिल्लो अन्तर्वार्तामा यहाँले नेपालका 13 जना सिटिङ सांसदहरू, कोही पहिला भइसकेका, जो कोही हालमा सांसद रहँदै गरेका को नाम सार्वजनिक गर्नुभएको थियो र तपाईँले मुद्दा पनि हाल्छु भन्नुभयो।
हजुर, हो हो
के यिनीहरूले मात्रै लिएका छन् त? यिनीहरू त सतहमा आए होइन, पर्दामा देखिए।
हजुर, हो
भित्रभित्र त अब 48 लाखको कुरा राजनाथ सिंहले स्वीकारेपछि अन्यहरूले अन्य अन्य कुराहरू लेखिसकेपछि गरिसकेपछि कति कुल जनसङ्ख्या कति होला त अहिलेसम्ममा भारतीयहरूले नेपालको नागरिकता लिएको?
हो हो। श्याम शरणले 40 लाखको कुरा
यथेष्ट छ। तपाईँको डाटा कलेक्सन के भन्छ?
हो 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 हो, उनीहरूले भनेको कुरा मैले भनेको होइन, उनीहरूकै भनेको कुरालाई मान्ने हो भने त 40 लाखको कुरा आइहाल्यो, 48 लाखको कुरा आइहाल्यो। अब गृह मन्त्रालयको रिपोर्ट हेर्ने हो भने त जम्मा 1,93,000 भन्छ ऊ त। हेर्नुहोस्, वैवाहिक अङ्कित जम्मा 1,93,000 मात्र छ है नेपालमा भनेर भन्छ। त्यो पनि हामीले गएर झकझकाइसकेपछि डाटा कलेक्सन गर्न सुरु गर्यो र उसले के कुरा जानेन बुझेन भने 2063देखि 65सम्म जब जनसिद्ध नागरिकता चाउचा बनाए जस्तो बाँडियो हो त्यतिखेरै हो समस्या, त्यतिखेरै हो धेरै नागरिकता लिएको। र 2019 सालदेखि 46 सालसम्म चाहिँ अङ्कित नागरिकताको व्यवस्था थियो, जनसिद्ध नागरिकताको व्यवस्था थिएन। त्यही बेलामा राजेन्द्र महतोहरूले तपाईँको जनसिद्ध नागरिकता लिए। त्यही भएर मैले छानबिन गर्नुपर्छ भनेको उहाँहरूको नागरिकता होइन। त्यो किन भन्दा उहाँले कृत्य गरेर नागरिकता लिएको ठहर छ। जब नेपालमा जनसिद्ध नागरिकता व्यवस्थै छैन कसरी लियो त? हो, त्यसकै उदाहरणको रूपमा एउटा म तपाईँलाई दिन्छु है त। मसँग यो डाटै छ पर्सा जिल्लाको।
हजुर,
पर्सा जिल्लाको मिति 2076 साल फागुन 25 गते एकजना पूर्व गाविस सचिव पक्राउ परे, बिन्दास शाह भन्ने, उहाँलाई बिन्देश्वर शाह भनेर पनि चिनिन्छ त्यहाँ। उहाँ पक्राउ पर्दाखेरि चाहिँ के कुरा तपाईँको त्यहाँ पत्ता लाग्यो भने पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 विश्व भन्ने ठाउँको उहाँले चाहिँ के के गर्नुभएको रहेछ भने त्यही जन्मदर्ता त्यहीँ बनाइदिने। हेर्नुहोस् है, विदेशीको भारतमा जन्मिनु नपर्ने, उहाँको 5वटा कोठाको घर रहेछ, 5 कोठाको घरमध्ये 5औं नम्बरको कोठा चाहिँ नागरिकता फाँट। हेर्नुहोस्, परिवारको सदस्य समेत पनि त्यहाँ छिर्न नपाउने, ताला लगाएर राख्ने। र पछि प्रहरीले तपाईँको छानबिन गर्दाखेरि त्यो सबै भेट्यो र त्यहाँ एक बाक्सा नागरिकता देखियो, एक बाक्सा नागरिकता होलोग्रामसहित र 48वटा नागरिकता त तयार भएर राखेको, नामसहितको तयार भएर राखेको। त्यहाँ उनले के काम गर्दो रहेछ भने एउटा काम जन्मदर्ता बनाउने, अर्को तपाईँको यो चाहिँ विवाह दर्ता पनि ती बनाउने, ती केटा खडा गर्ने, बाहिरबाट मान्छे झिकाउने, महिला झिकाउने, ती विवाह दर्ता गर्ने, वैवाहिक अङ्गीकृत नागरिकता ती दिइहाल्ने हातैले। कुरो भयो नि, प्रशासनिक अधिकारी नै आफै, सिडिओ नै आफै ड्याङ्का ड्याङ धसाइहाल्ने। यो चाहिँ कसले गरे? बिन्दा शाहले। हेर्नुहोस् है, अर्को भनेको भारतीय नागरिकता त्यागेको कागज पनि ती बनाइदिने, फेरि प्रमाणको रूपमा भारतीय नागरिकता त्यागेको कागज पनि ती बनाइदिने। र उहाँ आफैको हेर्नुहोस् है, उहाँ आफैको नागरिकता फेरि जम्मा 3वटा, जम्मा 3वटा नागरिकता उहाँ आफैको चाहिँ फेरि नेपाल होइन, नेपालकै नागरिकता 3वटा
एउटा नेपालको, एउटा भारतको, अर्को ए अलग अलग दर्ता नम्बर सहित
हो, अर्थ अलग अलग दर्ता नम्बरसहित अलग 3वटा नागरिकता। र यो चाहिँ तपाईँको अहिले भर्खरै इन्टरभ्यू हेर्दा हेर्दै तपाईँको अहिले भर्खर तपाईँले फोन लाउनु भयो भने पर्साको सिडिओ कार्यालयमा यो सबै डाटा तपाईँलाई आइहाल्छ। उहाँ अहिले जेलमै हुनुहुन्छ। र उहाँ आफै फेरि त्योभन्दा पहिला तपाईँको भ्रष्टाचार गरेको आरोपमा चाहिँ अख्तियारमा पनि मुद्दा परेर 5 महिना त जेलै परिसक्यो मान्छे। हेर्नुहोस् है, बिन्दा शाह, बिन्देश्वर शाह भनेर पनि चिनिन्छ उहाँलाई। र उहाँले तपाईँको हेर्दाखेरि त्यहाँ उहाँसँग तपाईँको प्रारम्भिक छानबिनमै के देखियो भने एउटा नागरिकताको 40,000मा बेचेको उहाँले। हेर्नुहोस् है, प्रति नागरिकता 40,000मा बेचेको।
प्रति नागरिक।
यो कुरा तपाईँको फ्याक्ट कुरा, फिक्सन होइन है। तपाईँ अहिले भर्खर फोन लाउनु सिडिओ कार्यालयमा पर्साको, तपाईँले थाहा भइहाल्छ, उहाँ जेलमै हुनुहुन्छ अहिले। र उहाँले के गर्ने भने सरकारी तपाईँको छाप पनि उहीँसँग, होलोग्राम पनि उहीँसँग, र उहाँसँग तपाईँको अहिले नेपाल सरकार जुन छ नि, अहिले त 63 65 पछि त नेपाल सरकार भयो, त्योभन्दा अगाडि श्रीपाँचको सरकार थियो। हो, श्रीपाँचको सरकारको नामको नागरिकता पनि प्रशस्त उहाँसँग भेट्यो, एक बाक्सा। हामी चाहिँ सिडिओ कार्यालयमा जाँदाखेरि नागरिकताको लागि 4-5वटा कोठा धाउनुपर्छ, नागरिकता फाँट भनेर लेखा हुन्छ नि, त्यस्तै उहाँको घरमा 5 नम्बर कोठा चाहिँ नागरिकता फाँट, घरमै नागरिकता फाँट। त्यस्तोमा चाहिँ एक बाक्सा नागरिकता नि भेट्यो र 48वटा नागरिकता चाहिँ तपाईँको तयार भएर बसेको अवस्थामा उहाँलाई पक्रेर अहिले जेलमै हुनुहुन्छ बिन्दा शाह। हो, मैले यो किन भनेको भने मैले नेताको कुरा गरेँ, अब जनताको पनि त कुरा गर्नु पऱ्यो नि त, स्पोर्टको कुरा गर्नु परेन, जिल्ला जिल्लाको के छ विवरण?
होइन, नेताहरूको कुरामा त यिनीहरूले नागरिकता लिए, देशको उच्च पदस्थमा पुग्यो, अब यिनीहरूको उद्देश्य यो भन्ने हिसाबले यो कुराहरू आएको थियो।
हो हजुर, हो
तर तल्लो स्तरमा कसले बाँडफाँड गरिरहेको छ त्यो कुरा आउन जरुरी थियो, तपाईँले ल्याइदिनु भयो।
हो हो हो, त्यही कुराको निमित्त अब यहाँ के भनिन्छ भने चाहिँ तपाईँ तराईका जनताले नागरिकता बाँड्यो भनिन्छ नि त्यहाँ त होइन, अथवा भारतीयले आएर किनेर लग्यो भनिन्छ होइन।
हजुर,
अब यो यस्तो यस्तो कुरा के हो त? डकुमेन्टको आधारमा बोल्नु पऱ्यो, मुख मात्रै बजाएर भएन। त्यस कारणले गर्दा मैले यो प्रुफसहित प्रमाणसहित चाहिँ तपाईँलाई अहिले यो पेस गरेको हो। त्यहाँ गर्दा यी यस्ता घटनाहरूको कारणले गर्दाखेरि आज मैले पर्सा जिल्लाको उतारेर ल्याएँ, अब फेरि भोलि अरू जिल्लाको पनि उतार्नु पर्ने हुन्छ। त्यसको निमित्त त किन भन्दा मैले 40 लाख मात्रै भनेर भयो त, मुख बजार मात्रै भयो, कसरी लिँदो रहेछ 40 लाख नागरिकता, कसरी गइरहेको छ त्यो भन्नु पऱ्यो नि, प्रमाणसहित बोल्नु पऱ्यो नि त। त्यस कारणले गर्दा आज मैले तपाईँलाई यसरी प्रस्तुत गरेँ र जति मसँग सूचना आउँदैछ तपाईँहरूलाई यसरी नै अपडेट गर्दै जान्छु। हालाकि मलाई विभिन्न ठाउँबाट तपाईँको फेरि थ्रेटका कुराहरूदेखि लिएर अनेक कुराहरू फेरि थ्रेटदेखि लिएर फोनका कुराहरू त छोडिदिनु न, सुरुमै तपाईँ नागरिकता कुरा उठाउँदाखेरि सिमानामा तारबार लाउने कुरा मैले सुरुवात गरेको हेर्नुहोस् 2069 सालमा, र त्यतिखेर नै विभिन्न किसिमका थ्रेटहरू आए र सिमानामा जाँदाखेरि पनि विभिन्न किसिमका समस्याहरू सिर्जना गरेको छु मैले।
फोनै आउँछ,
त्यसले गर्दा यी हुँदा हुँदै पनि यदि मैले यो कुरा गुपचुप राखेँ भने त राष्ट्रघात त म ठहरेन होइन,
तपाईँलाई जानकारी छ भने त्यो कुरा त बाहिर ल्याउनु पर्यो नि।
बाहिर ल्याउनु पर्यो होइन।
हजुर,
जानकारी भएकै मान्छेले चाहिँ गुपचुप राख्ने होइन, अरूले जस्तो एमएसीमा लगेर बेच्ने, डकुमेन्ट लगेर बेच्ने गऱ्यो भने त त्यो कुरा त राम्रो भएन, त्यसको निमित्त त राष्ट्रघात भयो। त्यस कारणले गर्दा सम्पूर्ण जोखिमलाई मोलेर पनि मैले तपाईँको सामु चाहिँ प्रस्तुत गरेको कुरा भयो। त्यस कारणले गर्दाखेरि यो नागरिकताको विषय भनेको सेन्सिटिभ इस्यु हो र हामीले ग्लोबलाइजेसनको नाममा एउटा त खुला सिमाना छ हेर्नुहोस्, अर्को जनसङ्ख्या अतिक्रमण छ हेर्नुहोस् तराईमा, र अर्को नागरिकता वितरण। यो तिनवटा कुरालाई मैले पहिलेदेखि प्रारम्भिक मैले भनिरहेको छु, यो प्लान्टेड कुरा छ हेर्नुहोस् है, खुला सिमाना
देश खानाको लागि प्लान्टेसन हो यो।
हो, यो प्लान्टेसन हो। त्यस कारणले गर्दाखेरि नि यो विषयमा चाहिँ जनतालाई अवेर गराउनुपर्छ भन्ने लागेर र तपाईँहरूको मिडिया चाहिँ अलिक सेन्सिटिभ र अलिक बौद्धिक वर्गले हेर्ने कारणले गर्दाखेरि यसको आवाज चाहिँ अलिक चाँडै नै गओस्, चाँडै नै फिजियोस् भन्ने हिसाबले चाहिँ यो कुरा तपाईँहरूमा प्रस्तुत गरेको। र
जस्तै तपाईँले पछिल्लो समय 13 जना सांसदहरूको बारेमा जुन डाटा राख्नु भएको थियो, त्यसका विरुद्ध कतिपयले तपाईँको यो डकुमेन्ट पनि माग गरेका छन्, तपाईँले आफै पनि चाहिँ सर्वोच्चमा मुद्दा हालिसक्नु भएको छ।
हजुर हजुर हो,
अख्तियारमा पनि हाल्ने तपाईँको रहेछ, अख्तियारमा चाहिँ कहिलेसम्म हाल्नुहुन्छ त?
हो हो। अब यो अख्तियारमा चाहिँ मैले अरूको पनि हेर्नुहोस् है, तपाईँको सुरेशचन्द्र दासको त पुरै डकुमेन्ट आइहाल्यो प्रमाणसहित, अरूको पनि डकुमेन्ट सङ्कलन गर्दैछु। केहीको डकुमेन्टको अन्तिम तयारीमा छ होइन, केहीको चाहिँ अब छानबिन हुँदैछ, सीतामढी लगायतको ठाउँमा गएर छानबिन हुँदैछ, त्यहीँको स्थानीय छानबिन गर्दैछन्। किन भन्दा त्यहीँको स्थानीयलाई पनि के रहेछ भने त्यहाँका भए पनि, बिहारकै भए पनि, सीतामढीकै भए पनि, पोखराकै भए पनि र नेपालमा गएर राजनीति गरिसकेपछि त त्यो नेपाली हो, हाम्रो यहाँ राजनीति गर्न पाइन्छ, यहाँ र घर जग्गा जमिन जोड्न पाइन्छ भन्ने त्यहाँको मान्छेको नै रहेछ। हेर्नुहोस्, त्यसले गर्दा मलाई अलिक सजिलो भइरहेको छ डकुमेन्ट सङ्कलन गर्नको निमित्त।
ए हजुर,
त्यसले गर्दा अब सङ्कलन गर्दैछु र यो भइसकेपछि म तपाईँहरू जस्तै मिडिया साथी गरेर अगाडि चाहिँ जान्छु।
तपाईँको यो अभियानले त राजेन्द्र महतो जस्ता दबङ खोक्रो राष्ट्रवादी छवि बनाएका, 24 घन्टे छवि बनाएका मान्छे पनि तपाईँको निशानामा पर्ने भयो नि त।
हो हो हो, त्यो मात्र होइन, तपाईँ 24 घन्टे भन्नुभयो, म त त्यो 32 सेकेन्डै भन्छु। 32 सेकेन्डै राष्ट्रवाद हो त्यो। 32 सेकेन्डमा भाषण जुन थियो अन्तिममा उहाँले जुन झुन्ड्याउँछु भन्नुभयो, त्यो सेरोफेरोको कुरा जम्मा 32 सेकेन्ड छ।
आज फेरि केपी ओलीले के आछ आर्टिकल थाहा छ कान्तिपुरमा?
हजुर,
महाकालीमा साइन गर्नुहोस् केही हुँदैन भन्नेहरूले पो झुन्ड्याउँछु भन्ने खालको कुरा आयो त।
हो, त्यो हो। त्यस कारण हो त्यतिखेर हेर्नु, अब हेर्नुहोस् यहाँ, त्यतिखेर राजेन्द्र महतो महन्त ठाकुरहरू कहाँ थिए त्यसको पृष्ठभूमि हेर्नुहोस्। यतिखेर नयाँ राजनीतिक दल बनेको थियो त उहाँहरू पनि कि एमालेमै हुनुहुन्थ्यो कि काङ्ग्रेसमै हुनुहुन्थ्यो होइन? मोहन रूपमा त समर्थनै हो नि उहाँको, भोटै हाले हो नि त्यतिखेर पनि होइन भन्नुहोस् त। किन भन्दा देउवा आफै दिल्ली गएर साइन गर्ने, नेपालको भूमिमा नगर्ने, दिल्ली पुगेर साइन गर्ने, त्यही देउवा अहिले के भन्दै हुनुहुन्छ भने 3-4 पटक प्रधानमन्त्री भएको मान्छे त्यत्रो मैले चाहिँ तपाईँ राष्ट्रवादी काम गरेको, देशलाई हितमा हुने काम गरेको भनेर उहाँ आफै भन्नुहुन्छ, युट्युबमा तपाईँ हेर्नै सक्नुहुन्छ होइन। तिनै मध्येका तपाईँ केपी शर्मा ओली जसलाई छानबिन समितिको तपाईँ प्रमुख बनाइएको थियो, उहाँले भन्नुभयो 1 खर्ब तपाईँ 20 अर्ब त वार्षिक आम्दानी हुन्छ, त्यो पैसा खै त त्यसो भए होइन, नेपाललाई त्यसले के फाइदा भयो होइन। त्यस कारणले गर्दाखेरि यी सबै कुराले हेर्ने हो भने पनि अब के हुन्छ भने त्यहाँबाट छुट्टिनुभन्दा पहिले चाहिँ त्यही राम्रो होइन, अरे छुट्टिएर आफ्नो छुट्टै सङ्गठन भइसकेपछि त्यतातिर अङ्कित गर्ने किसिमको प्रवृत्ति जुन छ, हिजोको घटना हेर्नुहोस् न, 72 सालको घटना हेर्नुहोस् न, त्योभन्दा अगाडि जानै परेन नि, किन हामी 52 सालतिर जाने? 72 सालमा पहाडमा तपाईँको नाका के अरे ऊ भूकम्प आइरहेको थियो, त्यत्रा जनता मरे, 8-9 हजार जनता मरे, कति अपाङ्ग घाइते भए। तर त्यही बेलामा भारतले लगाएको नाकाबन्दीमा बिहार पारिपेटी गएर, बोर्डर पारिपेटी गएर केराको पातमा मासु र भात खाएर काठमाडौँको दाना पानी सुकाउँछु भने होइन राजेन्द्र महतोले,
हो त, त्यो के भन्छ यो बन्दीको बेलामा हो।
अनि नाकाबन्दको बेला भने होइन। त्यस कारणले गर्दाखेरि अनि उहाँ आफैको के छ फेरि भीमसेन खोलामा दुईवटा बङ्गला छ हेर्नुहोस्, भनेको के हो त्यो?
छ
काठमाडौँको दाना पानी बन्द गर्छु भनेको के भने हो त्यो? के उही सीतामढीमा गएर बस्नु पर्यो, कुवारमा गएर बस्नु पर्यो, त्यो त आफ्नै रहेछ, आकाशतिर फर्केर तपाईँ थुकेको रहेछ भनेको त पुष्टि भयो।
कुहारमा।
त्यसले गर्दा यस्तो किसिमको 32 सेकेन्ड राष्ट्रवादको पछाडि हामी लाग्नु हुँदैन। उहाँको यो अभिव्यक्ति के हो भने फेरि अङ्गीकृतद्वारा तराईका रैथानेमाथि तपाईँ राजनीति गर्ने मेलोमेसो हो।
होइन, राजेन्द्र महतोले त्यस्तो भाषण गरिरहँदा शेरबहादुर देउवाको अनुहार पनि देखिएको थियो संसदमा, हेर्नुभयो?
हो हो हो, मलिन अनुहार त देखिएको थियो हेर्नुहोस्, हाँस्दै मलिन हाँस, बेला बेला हाँस्नु पनि भएको थियो, हाँसिरहेको थियो।
होइन, हाँसिरहेको थिएँ क्या, प्रचण्ड पनि मजाले हाँसिरहेको थिए, यसले ठग्दैछ भनेर।
पछि झुन्ड्याउँछु भनेपछि अलिकति, झुन्ड्याउँछु भनेपछि अलिकति कालो निलो पनि देखिएको थियो। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण कुराले के पुष्टि गर्छ भने हामी हाम्रो राष्ट्रियता हेर्नुहोस् है, म फेरि यो तपाईँको क्षणिक राष्ट्रवादको निमित्त, मौसमी राष्ट्रवादको निमित्त यो भनिरहेको छैन। हेर्नुहोस् है, मैले जति पनि बोलिरहेको छु फ्याक्ट एन्ड फिगरको रूपमा बोलिरहेको छु र मलाई यो राष्ट्रियताको बिजनेस गर्नु छैन। मैले शब्द प्रयोग गरेँ होइन, राष्ट्रियताको बिजनेस जसले गरिरहनु भएको छ अहिले सडकमा देखिरहेको छ सर्वस्व, तपाईँहरूले सबैले इङ्गित गरिरहनु भएको छ, औँला ठड्याएर तपाईँ देखाइरहनु भएको छ होइन, औपचारिक अनौपचारिक रूपमा भनिरहनु भएको छ, मैले पनि देखिरहेको छु। म राष्ट्रियताको बिजनेस गरिरहेको छैन।
होइन, यो राष्ट्रवादको व्यापार गर्न त कोर्स त कुनै छैन पढाइ लेखाइमा, त्यो चाहिँ अनुभवले बताउँछ।
हजुर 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 हजुर,
यो राजेन्द्र महतोले राष्ट्रवादको व्यापार गर्न फेरि ओली शेरबहादुरबाटै सिके, फेरि यिनीहरूको पृष्ठभूमि केलाउँदा मजाले सिके अनि त्यही सूत्र प्रयोग गरेको उनी हिट भयो क्या।
हो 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 हो, प्रशिक्षण दिने त यिनीहरू नै हुन् नि त हिजो होइन। राजेन्द्र महतोलाई भित्राउने को? नेपाली काङ्ग्रेस होइन। महन्त ठाकुरलाई भित्राउने को? नेपाली काङ्ग्रेस होइन।
हो।
कसले टिकट दिला? नेपाली काङ्ग्रेसले होइन। 36 सालमा के अरे 34 सालमा नागरिकता लिएको मान्छेलाई 47 साल 46 सालको आन्दोलनमा गएर राजनीति गर्यो, 47 सालबाट त मन्त्री पड्काउन सुरु गरिहाल्यो। अनि कसले भित्री आयो? अनि 3-3 पल्ट तपाईँको आपूर्ति मन्त्री हुने, स्वास्थ्य मन्त्री हुने, पैसा कमाउने, अनि फेरि त्यही तपाईँ ठुलो कुरा गर्ने अहिले आएर तिनीहरू नि। त्यस कारणले गर्दाखेरि
मतलब नेपाली जनतामा जुन एउटा उत्साह प्रवाहित भएको थियो कि राष्ट्रियताको कुरालाई, त्यसलाई धुमिल पार्न काम गरे राजेन्द्र महतो।
मैले टुङ्ग्याउँदैछु। हो हो, त्यस हो हो राजेन्द्र महतोहरूले त्यसलाई धुमिल पार्ने काम गरे तर त्यसलाई ओझेल पार्ने काम गरे। अर्को कुरा म तपाईँलाई के भन्छु भने राजेन्द्र महतो, महन्त ठाकुर, सरिता गिरीहरूलाई यो राज्यले के दिएन भन्नुहोस् त? के दिएन?
मान सम्मान पद सबै दिए।
के दिएन?
हजुर।
नागरिकता दियो आएकै भोलिपल्ट। हेर्नुहोस् त, व्यवस्था नहुँदा नहुँदै पनि जनसिद्ध नागरिकता दियो, कसैलाई अङ्कित नागरिकता दिलायो, सांसद बनायो, पार्टीको तपाईँको सदस्य बनायो, सांसद बनायो, केन्द्रीय समितिमा लग्यो, मन्त्री बनायो। अब यिनीहरूलाई के बनाउनु पर्ने? त्यस कारणले गर्दाखेरि यो 32 सेकेन्डे राष्ट्रवादको पछाडि लाग्नु हुँदैन। हामीले यसलाई डिपली अध्ययन गरेर चाहिँ भोलि के हुँदैछ, हिजोका दिनमा के के भयो, गम्भीर समीक्षा गर्नुपर्ने विषय छ।
भनेपछि भविष्यमा तपाईँ राजेन्द्र महतो लगायत रेणु यादव लगायत सबैलाई चाहिँ अख्तियारमा पनि मुद्दा हाल्दै हुनुहुन्छ।
हो, उहाँहरूलाई पनि मैले डकुमेन्ट आइसकेपछि, डकुमेन्ट आउनु कलेक्सनको क्रममा छ, आइसकेर प्रमाण
75% डकुमेन्ट त छ त तपाईँ।
केही डकुमेन्ट छ मसँग र बाँकी पुरै आइसकेपछि सबैलाई 13जनालाई चाहिँ एकमुष्ट हाल्ने चाहिँ मैले कुरा चाहिँ तपाईँ
तर तपाईँले अदालतमा त पहिले हालिसक्नुभयो, त्यसको रिजल्ट केही आएन।
हो। सुरेश चन्द्र दासलाई त मैले पहिले हालिसकेको छु अदालतमा, होइन? त्यो पेशी सरेको सरै छ। अब भन्नुहोस् न, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो राज्यको तीनवटा अङ्ग, होइन? व्यवस्थापिका कार्यपालिकाले गर्न सकेको व्यवस्थापिकाले गर्ने हो, व्यवस्थापिकाले पनि गर्न सकेन, न्याय पाइएन भने जाने भनेको अदालत हो। अब अदालत पनि कसरी सेटिङ भएको छ तपाईँलाई मैले भन्नु पर्दैन यो कुरा, होइन?
त्यो त
हिजोका दिनमा तपाईँको न्यायाधीशमा नियुक्ति भइसकेपछि लड्डु लिएर बल्खु दरबार, सानेपा दरबार जाने, पेरिस डाँडा आउने त यहाँ जाने, लड्डु लिएर जाने त परम्परा त यहाँ छ नि
पार्टीको कोटामा न्यायाधीश हुन्छ नि त।
हो। अनि स्पष्ट हो नि त यो कुरा त। त्यस कारणले गर्दाखेरि त्यसरी त्यही कारणले गर्दाखेरि यो न्याय पाइएन र अब पनि हामी फलो गर्दैछौँ। र अब चाहिँ अख्तियारबाट जाँदा चाहिँ अख्तियारमा जाने पहिला, त्यसले उसले गृहलाई पत्राचार गर्छ, त्यसपछि गृहले सम्बन्धित जिल्लामा चाहिँ तपाईँको उसको डकुमेन्ट खोज्ने काम हुन्छ र त्यसपछि त्यहाँबाट पनि भएन भने हामी चाहिँ अदालतको प्रक्रियामा जान्छौँ र सुरेश चन्द्र दासको त अदालतको प्रक्रिया छँदैछ। त्यस कारणले गर्दा अब यो कुरा रह्यो। यी कुराहरू रहिसकेपछि अब हामीले प्रष्ट हुनुपर्ने कुरो चाहिँ के छ भने अब को राष्ट्रवादी को राष्ट्रघाती भन्ने कुरा त सबैको नारी हामीले छामिसकेका छौँ। हेर्नुहोस्, होइन, सबै मौसमी राष्ट्रवादीहरू हुन्, होइन? चुनाव आउनेभन्दा अलि अगाडि सबै राष्ट्रवादी हुन्छन्, चुनाव आइसकेपछि परिणाम लिइसकेपछि, परिणाम आफ्नो पोल्टामा हालिसकेपछि त्यसपछिका गतिविधिहरू अहिले सरस्पष्ट छन्। तपाईँ पहिला जस्तो कान्तिपुर पत्रिका यताउति ठुल्ठुला बिग मिडिया हाउस हेरेर चाहिँ धारणा बनाउनु पर्ने स्थिति छैन। सेकेन्ड सेकेन्डमा तपाईँहरूले यो न्युज अपलोड गर्नुहुन्छ, हात हातमा न्युज आइहाल्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ मसिनो गरी अध्ययन गरेर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसको निमित्त मैले के भनेको छु भने तराईकै जनता, तराईको निमित्त तराईकै रैथाने जनता चाहिँ जागरुक हुनुपर्ने देखिन्छ। उहाँहरूकै निमित्त मैले त यहाँ काठमाडौँ बसेर बोलिरहेको छु अहिले, र मैले उहाँहरूकै निमित्त किन बोलेको भने हिजो सप्तरीको तिलाठी कोइलाडीमा त्यत्रो घटना घट्दाखेरि त्यहाँ तपाईँको पिटा खाने त हेमन्त सेनाले पिटा खाएन नि त। पिटा कसले खाए? ती देवनारायण यादवले खाए, होइन? जिउँदा शहीदहरूले खाए, होइन? तपाईँ जीवित जङ्गपिलाहरूले खाए। त्यसले गर्दा त्यहाँको रक्षा गर्ने भनेको तराईवासीले नै हो, तराईको जमिन रक्षा गर्ने हो, त्यसमा कुनै शङ्का छैन, उहाँहरूले नै बचाएको। त्यस कारणले गर्दा रैथानेहरूलाई अगाडि ल्याउनु पर्यो भन्ने चाहिँ मेरो धारणा हो।
हुन्छ हेमन्त सर, समय उपलब्ध गराइदिनु भयो। अन्तमा केही छ?
अन्तमा तपाईँले एउटा यो सिमानाको जुन कुरा छ यो पनि यहाँ जोडिहालौँ, मसँग पछिल्लो अपडेट छ। यो सिमानामा चाहिँ अहिले पछिल्लो पटक चाहिँ नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरामा भारतले चाहिँ
जसै चाहिँ नेपालका सेनापति र सशस्त्रको प्रमुख त्यहाँ भ्रमणमा गए, त्यसपछि अलिकति माहौल बदलिएको छ, त्यो कुराको अपडेट पाउँ।
हो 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 त्यसमा चाहिँ अहिले सशस्त्रको एउटा गुल्म पनि त्यहाँ तपाईँको तयार भएको छ, राखिएको छ, जम्मा 25 जनाको सङ्ख्यामा।
हजुर हजुर
तर भारतले चाहिँ अहिले 4733 जना चाहिँ त्यहाँ कालापानी, लिपुलेख र लिम्पियाधुरामा आफ्नो सेनाहरू राखेको छ। हेर्नुहोस् है, कुन कुन ठाउँमा भनेर म तपाईँलाई ठाउँ पनि बताउँछु स्पष्ट।
70। हजुर
मसँग आएको डाटा अनुसार, फेरि अथेन्टिक डाटा हो, हेर्नुहोस् यो तपाईँले यो सूचना तपाईँको जहाँ गएर लिए पनि यसमा एक रुपियाँ एक पनि तपाईँको एक पोइन्ट पनि एकजना पनि तपाईँको घटबड भयो भने यसको सबै इनिसिएसन म लिन्छु यसको, हेर्नुहोस् है।
हजुर हजुर हजुर।
र यसमा उहाँ भारतीयले राखिएको चाहिँ लिम्पियाधुरामा इन्डो टिबेटन बोर्डर फोर्स भनेर 1000 जना भारतीय सेना हेर्नुहोस् है। र कुटी नजिकै चाहिँ उहाँहरूले भारतीय गोर्खा पल्टन भनेको जुन हाम्रो दाजुभाइहरू भारतमा तपाईँको जारी खान गएका छन् नि सेनाको रूपमा हो, उहाँहरू 1000 फेरि सङ्ख्यामा। अनि नाभी नजिकै भारतीय सेना 1000, गुन्जी नजिकै भारतीय प्रहरी 130 जना, अनि नाभी गुन्जी लिपु भन्ज्याङ र लिपु भन्ज्याङको बिचमा चाहिँ इन्डो टिबेटन बोर्डर फोर्स भनेर 540 जना। यो लिम्पियाधुराको कुरा भयो हेर्नुहोस् है। अब लिपुलेकमा भारतीय सेना 300 जना, कालापानी क्षेत्रमा भारतीय सिमानामा चाहिँ कालापानी सिमानामा चाहिँ एसएसबी फौज तपाईँको 203 जना गरेर चाहिँ जम्मा 4733 जना तपाईँको सेना र 3वटा हेलिकप्टर, 2वटा MI-17, एउटा चाहिँ MI-26, MI-26 भनेको तपाईँ गुगल सर्च गरेर हेर्नुहोस्, त्यो भनेको क्षेप्यास्त्र हान्न सक्ने किसिमको र हेभी इक्विपमेन्ट पनि बोक्न सक्ने किसिमको चाहिँ तपाईँको हेलिकप्टर हो। त्यो भनेको बेली ब्रिज समेत पनि बोक्न सक्ने किसिमको, यस्तो किसिमले सुसज्जित भइसकेपछि र भारत र चीनको सीमा समस्या समाधान गर्नको निमित्त चाहिँ भारतीय सेनापति र चिनिया सेनापति वार्ता गर्ने, वार्ता हुँदाहुँदै पनि यत्रो हाताहाती भयो अस्तिको दिन मात्रै होइन, भारतीय तर्फबाट पनि मारिए, चीन तर्फबाट पनि मारिएको कुरो छ। तर नेपालको सीमा समस्या समाधान गर्नको निमित्त चाहिँ ऊ के भन्छ, कोरोनाको समय सकिनु पर्यो र नेपालले वातावरण बनाउनु पर्यो भन्छ फेरि हेर्नुहोस्। त्यस कारणले गर्दा यसमा के छ भने र यही बेलामा ऊ के गर्छ भने कोरोनाको बिचमा चाहिँ फेरि तपाईँको सिमाना चाहिँ बाटो चाहिँ उद्घाटन गर्छ फेरि हेर्नुहोस् है। त्यस कारणले के पुष्टि हुन्छ भने भारत अब तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालसँग युद्ध गर्न चाहन्छ, स्पष्ट देखिन्छ। किन भन्दा हाम्रो जम्मा 25 जना छ, उनीहरू 4733 जना आइसक्यो
लडाकु विमान तैनात गरिसकेपछिको अवस्था, हजुर,
हो पछिल्लो अवस्था। त्यसले के पुष्टि गर्यो भने, यसको पृष्ठभूमि के पुष्टि गर्यो भने जब भारतमा चाहिँ खैला बैला भयो कि नेपालले नयाँ नक्सा जारी गर्नुमा चिनिया हात छ भनिसकेपछि अब
उनीहरूलाई यो शङ्का छ कि चिनिया सहयोगमा यताबाट पनि आक्रमण हुन्छ।
हो त्यो भूमि प्राप्त गर्छ नेपालले भन्ने शङ्का गरिसकेपछि उनीहरूले चाहिँ त्यो सेना राखेको देखिन्छ। र हामीले पनि अब सेनालाई ब्यारेकमा थुनेर राख्ने होइन, कमसेकम काउन्टरको निमित्त 4733 जनाले 25 जनासँग युद्ध भइगयो भने एक गान हुँदैन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी ढालको रूपमा प्रयोग गर्नुहुन्छ हाम्रो सुरक्षाकर्मीलाई, कमसेकम हामीले पनि हाम्रो पनि डिफेन्सको निमित्त तयार बनाएर राख्नु पर्यो। 4700
नेपाली सेनाको एउटा टुकडी नै त्यहाँ तैनात गर्नु,
हो, मैले के भनेको छु भने युनिफाइड कमान्ड बनाउँ, एउटा सशस्त्र र तपाईँको सेनासहितको कमान्ड बनाउँ र त्यहाँ लगेर राखौँ। फेरि हामीले अहिले कहाँ राखिरहेका छौँ, राखेका छौँ हेर्नुहोस् न, 12 किलोमिटर ओर।
कालापानीबाट 12 किलोमिटर। हजुर,
त्यो भनेको हाम्रो योभन्दा अगाडिको त्यो अर्को नक्सा थियो नि, थेप्चो नक्सा, यो चुच्चो नक्साभन्दा अगाडिको हो, त्यो नक्साको सिमानाबाट पनि हामीले 12 किलोमिटर ओर राखेका छौँ। त्यस कारणले गर्दा हामी पनि अब तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा मनोवैज्ञानिक रूपमा पनि तपाईँको भारतले गरेको गर्न सक्ने आक्रमणको निमित्त चाहिँ तयार हुन पर्यो। त्यसको निमित्त सरकार चाहिँ सचेत होस् र तयारी अवस्थामा रहोस्, गृह कार्यमा लागोस् भन्ने चाहिँ मेरो सरकारलाई सुझाव हो।
यो हेलिकप्टर तैनाथी, लडाकु विमान तैनाथी गर्ने काम भारतले चाहिँ नेपालको सेना प्रमुख र सशस्त्र प्रमुखको भ्रमणपछि गरेको हो
होइन, यो चाहिँ त्योभन्दा अगाडि नै गरेको छ। हेर्नुहोस् है, पहिला नाभी, कुटी, गुन्जी, गोब्र्याङमा चार ठाउँमा एक एक सयजना भारतीयहरू छ हेर्नुहोस् है, सेनाहरू, र गोर्खा पल्टन थिएन। त्यसपछि जब हामीले चुच्चे नक्सा सार्वजनिक गऱ्यौँ नि, हाम्रो शीत युद्धको सुरु भएको थियो त्यतिखेर। तपाईँ दुईवटा म घटना भन्छु। एउटा भारतले के भन्यो भने नेपालले चुच्चे नक्सा सार्वजनिक गरेर गम्भीर गल्ती गर्यो, त्रुटि गर्यो भनेर भारततिरबाट प्रतिक्रिया आयो नि। र नेपालका प्रधानमन्त्रीले पनि सङ्घीय संसदमा के भन्नुभयो भने भारत उसको लोगोमा भएको सत्यमेव जयते मान्दछ कि सिंह जयते मान्दछ भनिसकेपछि कोल्ड वारको सुरु भइसक्यो हेर्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यस कारणले गर्दाखेरि दोहोरो त भइसक्यो होइन, कोल्ड वारको रूपमा भइसक्यो। त्यस कारणले गर्दा त्यसपछि उसले चाहिँ त्यो 4333 जना चाहिँ त्यसपछि राखेको छ भारतले।
भारतले। भनेपछि भारतलाई ठुलो आशंका छ कि नेपाली सेनाले चिनिया सेनाको सहयोग लिएर हामीलाई आक्रमण गर्छ।
हो गर्छ भने भारतलाई ठुलो शङ्का भएको कारणले गर्दाखेरि
कतै यो कुरा हाइपोथेटिकल भएन सर? मैले यस कारणले यो सोधिरहेको छु कि नेपालको सेनापति त भारतको मानार्थ चाहिँ हो नि त।
हो त्यस हो। यस्तो यसमा के छ भने अब यो परम्परा तोड्नु पर्यो भन्ने हो मेरो चाहिँ। अब नेपालको प्रधानमन्त्री भइसकेपछि हेर्नुहोस्
तपाईँले भन्नुभयो, तर के नेपालको सेनापतिले त्यो ल्याकत राख्छन् तोड्ने
हो, अब त्यसमा के छ भने हाम्रो के परम्परा भयो भने हामीले जतिसुकै स्वाधीन र स्वाभिमान भए पनि भने पनि हामी सार्वभौम छौँ भनिसके भने पनि भारतको नजरमा हाम्रा नेताहरूले चाहिँ हामी भारतको एउटा प्रदेश हौँ, उपनिवेश हौँ भन्ने किसिमको गतिविधि गरे। किन भन्दा त्यो के देखाउँछ भन्दा हाम्रो तपाईँको प्रधानमन्त्री भइसकेपछि एक महिना नपुग्दै म प्रधानमन्त्री भएँ है भनेर भारतमा अनुहार देखाउन जानुपर्ने परम्परा, ड्युटी हेर्नुहोस्।
ड्युटी?
र अर्को सेनापति त हामीले बनाएको हो नि, हाम्रो सेनापति वरीयताक्रमले भएको सेनापतिले पनि तपाईँको म भएँ है भनेर अनुहार देखाउन जानुपर्ने र ओहदा हो, ओहदा थाप्न जानुपर्ने हो, यो परम्पराको तोड्न पर्यो।
सर, मेरो अनुभवले के भन्छ भने जस्तै तपाईँले चाहिँ पर्खाल लाउनुपर्छ भन्नुभयो भारतीय सीमामा, भारतले जुन नाकाबन्दी गर्यो नि त्यो चाहिँ कम गर्यो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर
बरु भारतले नाकाबन्दी नै गरिदियो भने कतै हामी सेल्फ कन्फिडेन्स हामीमा डेभलप भएर हामी आफ्नो खुट्टामा पो उभिन्छौँ कि,
हो, त्यतातिर पनि अब हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ।
हाम्रो भारतको परनिर्भरता घट्छ कि?
किन भन्दा हो त्यतातिर किन ध्यान पुर्याउनु पर्यो भन्दा हामीले नाकाबन्दी एक फेर मात्र होइन, चार फेर खेपिसकेका छौँ। 27 साल 45 सालको घटना तपाईँलाई होला, जानकारीमा होला। 9 महिना 6 महिनाको नाकाबन्दी पनि त्यतिखेर हामीले खेपेका छौँ। हामीले 24 घन्टादेखि लिएर 24 घन्टाको पनि नाकाबन्दी खेपेका छौँ पहिला।
र त्यस पछाडि 27 साल र 45 सालमा त 6 महिनादेखि 9 महिनासम्मको नाकाबन्दी खेपेका छौँ र 72 सालमा फेरि त्यस्तो सङ्कटको बेलामा हामीले खेपिहाल्यौँ। त्यसले गर्दा तपाईँले भनेको कुरा के हो भने अब हामीलाई उनीहरूले लगाइदियो भने चाहिँ कमसेकम हाम्रो तपाईँको घैँटामा घाम लाग्थ्यो कि, हामी आत्मनिर्भरतिर जान्थ्यौँ कि होइन, आफ्नो लागि आफैले गर्नुपर्छ भन्नेतिर लाग्थ्यौँ कि भन्ने चाहिँ त्यो देखिन्छ। तर त्यति हुँदा हुँदै पनि फेरि हाम्रो छिमेकी राष्ट्र त भारतै हो, जतिसुकै भए पनि मैले फेरि भारतको विरोध गरिरहेको छैन है, मैले भारतीय प्रवृत्तिको विरोध गरेको हो। सरकार परिवर्तन भएदेखि नै भारतले चाहिँ आफ्नो प्रवृत्ति देखाउँछ, त्यो प्रवृत्तिको विरोध हो। मेरो भारतीय जनताप्रति पनि विरोध होइन, होइन भारतप्रति पनि विरोध होइन, तर उसको प्रवृत्ति चाहिँ सचियोस् र नेपाली जनता।
सर, मोदीको यो दोस्रो कार्यकाल हो, दोस्रो अवधि हो होइन?
हजुर
सुरु सुरुमा मोदीलाई कट्टर हिन्दूवादी मानिन्थ्यो, आजभोलि चाहिँ उनलाई सिआइएको एजेन्ट पनि भनिन्छ, आरएसएस सञ्चालन गर्नमा सिआइएको ठुलो भूमिका छ भनेर भनिन्छ।
हजुर हजुर हजुर
मोदीले चाहिँ गाई पालनमा चाहिँ 1000 करोड छुट्याए, गाई काट्नलाई चाहिँ 3000 करोड छुट्याए, यिनी कसरी चाहिँ हिन्दूवादी भयो भन्नेहरू पनि छन्।
हजुर हजुर
के भन्नुहुन्छ तपाईँ यसबारेमा?
हजुर।
अलिकति सुनौँ न तपाईँका धारणाहरू।
अब यसमा चाहिँ तपाईँको यो आधिकारिक कुरो नआइकन चाहिँ म बोल्दिनँ हेर्नुहोस्, किन भन्दा मैले जति पनि बोलेको छु डकुमेन्ट आयो भने मेरो अगाडि हातमा डकुमेन्ट भयो भने म त्यो डकुमेन्ट आधारमा बोल्छु हेर्नुहोस्, होइन होइन भने तपाईँको मुख बजाएर मात्रै होइन, अब दर्शकलाई तपाईँको अलि इन्टरटेन मात्रै गराएर चाहिँ यो विषय भएन। अब यो विषय पनि अब बोल्नै पर्ने भइसकेपछि, अब तपाईँले उक्काउनु पर्ने भइसक्यो, उक्काउनु नै भइसकेपछि
भारतीय सेनामा अमेरिकी परस्त व्यक्तित्वहरू भएकै कारणले
हो हो त्यो कुरा चाहिँ अहिले देखियो,
अस्तिको 32 जना मारिए भनेर भनिन्छ नि।
हो त्यो कुरा चाहिँ अहिले देखियो,
जसरी पनि यिनीहरूको ड्युटी चाहिँ युद्ध र छेड्नु नै थियो।
हो हो त्यो कुरा चाहिँ कसले पनि पुष्टि गर्छ भने 2007 र 8मा तपाईँको जुन किसिमको रिसेसन भयो नि, मन्दी लाग्यो नि, अर्थतन्त्रमा मन्दी भयो नि, त्यसपछि चाहिँ तपाईँको चिनले चाहिँ 3 महिनामा त्यसलाई कभर गरिहाल्यो, तर अमेरिकाले कभर गर्न सकेन हेर्नुहोस्। र त्यसको निमित्त उसले के र होइन 2007 र 8को मन्दी कुरा गर्दैछु, सन् 2007 र 8को।
तपाईँ कोरोनाको मन्दीको कुरा गर्दै हुनुहुन्छ? हजुर हजुर।
र अब अहिले कोरोना आइसकेपछि पनि उसमा फेरि मन्दी सिर्जना भएको छ, तर त्यसलाई कोरोना पनि सबै चिनले त 3 महिनामा चाहिँ जित्यो र आज उसले तपाईँ पहिले अवस्थामा फर्किसक्यो। फर्किसकेपछि उसले अमेरिकाले के गर्न चाहन्छ भने आफ्नो मन्दी भएको अवस्थाबाट पहिलेको अवस्थामा आउनको निमित्त, आर्थिक रूपमा समृद्ध हुनको निमित्त, सक्षम हुनको निमित्त चाहिँ उसले हतियारको राजनीति गर्छ हेर्नुहोस्। हो त्यही प्रभाव चाहिँ अहिले भारतमा देखिएको र यो अस्ति जुन मारिएको छ त्यो पनि त्यही प्रभावको एउटा रूपमा चाहिँ लिन सकिन्छ, हतियारको राजनीतिको प्रभावको रूपमा लिन सकिन्छ। र उसले हो हो त्यस कारणले गर्दा अब दुईवटा देशलाई जुदाइदिने, भारत र चिनको युद्ध गरिदिने र भारतसँग त अत्याधुनिक हतियार छैन
अमेरिकी प्रभाव देखियो नि त त्यहाँ। होइन, यति वर्षदेखि दबिएको यो सीमा विवाद चाहिँ अचानक सतहमा आउनुमा चाहिँ अमेरिकी लगानी, अमेरिकी प्रोभोकेसन छ भन्छ नि नेपालमा, के भन्नुहुन्छ तपाईँ नेपालमा?
हो भारतमा। नेपालमा चाहिँ यो
किनभने यो त आजको समस्या होइन, यो त महेन्द्र कालदेखिको समस्या हो। यो यसरी सीमा विवाद चर्किनमा चाहिँ अमेरिकन प्रोभोकेसन्सको भूमिका छ भनेर भन्छन् मान्छेहरूले।
हो यो त अब यसमा चाहिँ मैले यो तथ्य नभइकन म चाहिँ यसमा चाहिँ बोल्दिनँ होइन, फ्याक्ट एन्ड फिगर आयो भने यसमा बोल्न सक्ने कुरा हुन्छ। तर यो सानो मुलुकमा अब तपाईँको नेपाल जस्तो मुलुकमा अमेरिकाले त्यसरी होइन हतियार बेच्ने हिसाबले त्यसरी जुझाउन चाहन्छ भन्ने चाहिँ लाग्दैन। तर भारतमा चाहिँ उसले जुन किसिमको अहिले गतिविधि गरेको छ, सन् 1975 पछाडि 45 वर्ष पछाडिको युद्ध हेर्नुहोस् र लद्दाखको युद्ध भनेको आजभन्दा 45 वर्ष अगाडि पनि भएको थियो होइन, लाइन अफ एक्चुअल कन्ट्रोलको निमित्त।
वास्तवमा लद्दाख र उत्तराञ्चल चाहिँ चिनको हो कि भारतको हो?
अब त्यो चाहिँ तपाईँको त्यतिखेर लाइन अफ एक्चुअल कन्ट्रोल भनेको जुन रेखाको कुरो छ त्यो रेखाबाट केही भूभाग यताउता भएको कारणले मात्रै भएको हेर्नुहोस्। त्यो लद्दाख भूभाग त तपाईँको चिनकै हो हेर्नुहोस्, भारतको होइन। तर हो तर त्यो लाइन अफ एक्चुअल कन्ट्रोलबाट पारिपट्टिको भाग चिनकै हो।
लद्दाख पुरै पुरै लद्दाख
तर अहिले चाहिँ भारतीयहरू चाहिँ त्यो लाइन अफ एक्चुअल कन्ट्रोलबाट केही भित्र गएको कारणले गर्दाखेरि यो घटना चाहिँ घटेको देखिन्छ। र यो घटना घटाउनको निमित्त चाहिँ तपाईँले अहिले भने जस्तै सिआइएको हात चाहिँ देखिन्छ, किन भन्दा ऊ युद्ध मचाएर हतियार बेचेर हतियारको राजनीति गर्न चाहन्छ।
होइन सर, क्या यो साँडेको जुधाइ बाछेको मिचाएको भयो क्या। अब अमेरिकालाई रोक्नु छ चाइनाको बिआरआई, त्यसको लागि उसले गर्न खोजेको छ यहाँ युद्ध, गराउन खोजेको छ युद्ध, आफै गर्न खोजेका थिए खम्पा विद्रोह नेपालको भूमिबाट, दरबार सक्रिय थियो, एकैछिन पारिहाल्यो नेपाली सेना प्रयोग गरेर।
हजुर हो हजुर हो त्यो हो असफल भयो, हो हो
नेपाली सेनाको सायद मलाई लाग्छ त्यो खालको स्ट्रङ अपरेसन्स त्यसपछि बिरलै भयो होला, भएको छ तपाईँको नजरमा छ त्यस्तो?
हजुर होइन त्यस्तो किसिमको। अब त्यस पछाडि त हो
त्यसपछि सिआइएको भूमिका नेपाली आर्मीमा देखिहालियो नि भित्रभित्रै
अब त्यस पछाडि त सेनालाई बाहिर ल्याउनेको ठाउँमा ब्यारेकभित्र ताला लगाएर राख्ने काम सुरु भएको छ हेर्नुहोस्।
त्यसपछि नै, किनभने त्यो अपरेसन बहुत महत्त्वपूर्ण थियो नि, चाइनाको र नेपालको दरबारको मित्रताको कारणले चाइनाको सरदर्द हुन आँटेको त्यो खम्पा विद्रोहलाई एकै रातमा सफा गर्नु भनेको त कम ल्याकत राख्थ्यो त नेपाल आर्मी।
हो त्यसपछि नै हो हो हो, त्यस कारणले गर्दा हो त्यस हो
त्यो गरेर त नेपाल आर्मीले अथवा नेपालले त चीनलाई गुण लगाएको हो नि त त्यो।
हो
यदि त्यो नगर्ने हो भनेदेखि त त्यो चाइनाले ठुलै मूल्य चुकाउनु पर्थ्यो होला नि त त्यो युद्ध नियन्त्रण गर्नको निम्ति, किनभने उनीहरूसँग अत्याधुनिक हतियारहरू थिए, अमेरिकाले प्लेनबाटै खसालिदिन्थे, तिब्बतको लागि सरदर्द त हुन्थ्यो नि त्यो।
पर्थ्यो त्यस हो त्यस हो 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 त्यस कारणले गर्दा मैले के भनिरहेको छु भने त्यत्रा किसिमका घटनाहरू दबाउन नेपाली सेना सक्रिय हुँदाखेरि सक्ने रहेछ नि त। त्यस कारणले गर्दा अहिले पनि हाम्रो भूमि फिर्ता गर्नको निमित्त चाहिँ सेनालाई नै प्रयोग गर्न पर्ने हुन्छ। किन भन्दा भारतले त सेना प्रयोग गर्यो नि त अहिले होइन, एसएसबी फौज, सेना, प्रहरी सहित गोर्खा पल्टनै सुरु गर्यो। अब हाम्रो दाजुभाइ र भारतमा तपाईँको जागिर खाने अर्को हाम्रै दाजुभाइ नेपाली नेपाली बिच युद्ध हुने भयो, नेपाली नेपालीको चाहिँ तपाईँको रक्तपात हुने भयो। त्यस कारणले गर्दाखेरि पनि अब चाहिँ हाम्रो सेनालाई हो रोक्नु पर्यो र
सबभन्दा पहिला चाहिँ गोर्खा भर्ती केन्द्र रोक्नु पर्यो। त्यो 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 काम चाहिँ यो सरकारले गर्नु पर्यो।
अब त्यो त तपाईँको हो त्यो ल्याकत राख्न त तपाईँको अर्को जङ्गबहादुर चाहियो कि भने होइन कि पृथ्वीनारायण शाहको जन्म हुनु पर्यो।
त्यो ल्याकत राख्छ केपी ओलीले?
त्यसले गर्दा किन भन्दा हाम्रा नेताहरूको त तपाईँको सबैको त्यस कारणले गर्दा हाम्रा नेताहरूको त मैले भनेको नि समग्रमा नेताहरूको कसैको पनि तपाईँको त्यो ल्याकत छैन।
उखान टुके ओलीले गर्न सक्दैन।
त्यति मात्रै होइन, हाम्रा नेताहरूको तपाईँको सबैको नाडी छामेको छ क्या भारतले। किन भन्दा हिजो भारतकै तपाईँको बास भात खानेहरू हो नि त यिनीहरू त होइन।
हजुर हजुर।
कुन होटलको कति नम्बरको कोठा यिनीहरूलाई छुट्याइरहेको थियो त्यो त पुस्तकहरूमा स्पष्ट आइसकेको छ, न यिनीहरूले त्यसको प्रतिकार गर्न सकेका छन्। त्यस कारणले गर्दा मिच्चा हाँसेर बस्छन् त्यो सुनेपछि। त्यस कारणले गर्दाखेरि यी सबै घटनाहरूले के पुष्टि गर्छ भने अब हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त मान्ने मुलुकले हाम्रो तपाईँको सेना अथवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशीको निमित्त प्रयोग हुन दिनु हुँदैन। त्यसको निमित्त चाहिँ तपाईँको भारतीयको निमित्त चाहिँ भारतीय सेनामा जुन गोर्खा भर्ती छ त्यसलाई रोक्नुपर्छ। र यदि हामीले त्यसो गर्न सकेनौँ भने भोलि अब लद्दाखमा लगेर अहिले भारत तपाईँको गोर्खा पल्टनलाई जो जो बिदामा आएर बसेका छन् उहाँहरूलाई त भारतले फिर्ता बोलाइसक्यो हेर्नुहोस् बिदामा आउनेहरूलाई। अब भोलि त लद्दाखमा मर्ने त नेपाली हो, यता कालापानीमा मर्ने पनि नेपाली नै हुन्छ हेर्नुहोस्, उताबाट पनि उता लद्दाखमा मर्ने पनि नेपाली हुन्छ।
उताबाट पनि।
त्यस कारणले गर्दा यतातिर नेपाल सरकारको छिट्टै ध्यान गओस् र नेपाल सरकार चाहिँ यसको निमित्त चाहिँ अब नाकाबन्दीको डिफेन्स गरियो, नक्सा जारी गरियो, देखाउनको निमित्त नक्सा जारी गरिएको हो। राष्ट्रवादी बन्न नै त्यो युटर्न हुनको निमित्त 32 सेकेन्ड राष्ट्रवाद हो त भने हो भने त छुट्टै कुरो होइन भने साँच्चीकै भूमि फिर्ता गर्ने किसिमले हो भने त्यही किसिमको तयारी गर्नु पऱ्यो भन्ने चाहिँ मेरो तर्क हो।
हुन्छ हेमन्त सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।